हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल अटोक्याड टेक्नोलोजीमा। म रमेश प्रधान तपाईहरु सामु लिएर आएको छु आज पनि एउटा फरक विषय, जुन विषय तपाईहरुले टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला। आज तपाईहरुलाई म अटोक्याडमा कसरी 2D plan बनाउनु भन्ने कुरा सिकाउन गइरहेको छु। हामीले कुनै पनि बिल्डिङको प्लान अटोक्याडमा कसरी बनाउने, त्यो डिजाइन कसरी निकाल्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। नेपालमा हामीले कुनै पनि बिल्डिङको डिजाइन गर्दा त्यसमा कुन कुन क्राइटेरियाहरू फुलफिल गर्नुपर्छ भन्ने तपाईहरुलाई सिकाउन गइरहेको छु। र सँगसँगै हामीले बिल्डिङ डिजाइन गर्दा, अटोक्याडमा बिल्डिङ डिजाइन गर्दा कुन कुन कुरा आवश्यक पर्छ र कति कति डाइमेन्सनहरू राख्नु पर्छ भन्ने कुरा तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला। साथसाथै यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। आउनुहोस् अब सुरु गरौँ। अब तपाईहरुलाई म मेरो ल्यापटपमा लान गइरहेको छु। ल्यापटपमा म अटोक्याडमा कसरी 2D plan बनाउने, बिल्डिङ प्लान कसरी बनाउने भन्ने कुरा तपाईहरुलाई फेस टु फेस डिटेल रूपमा जानकारी दिनेछु। आउनुहोस् अब। साथीहरु, तपाईले देख्न सक्नुहुन्छ यो प्लान आज म तपाईहरुलाई बनाएर देखाउन गइरहेको छु। जसरी यो प्लान मैले डिजाइन गर्यो, एउटा बिल्डिङको प्लान, सेम यही प्लान म तपाईहरुलाई डिजाइन गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरु, तपाईले म ल्यापटपको स्क्रिनमा आइसक्यो। अब ढिला नगरी, अब केही बेर पनि ढिला नगरी तपाईहरुलाई आजको विषयतर्फ लान गइरहेको छु। तपाईहरुले सर्वप्रथम अटोक्याडको एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ आफ्नो ल्यापटप अथवा डेस्कटपमा। ओपन गरिसकेपछि यो देख्न सक्नुहुन्छ स्टार्ट ड्रोइङ, स्टार्ट ड्रोइङमा क्लिक गर्नुहोस् र स्टार्ट ड्रोइङमा क्लिक गरिसकेपछि यस्तो देखिन्छ। यो अटोक्याड 2018 मा यस्तो देखिन्छ। अब तपाईहरुले ड्रोइङ गर्नुभन्दा अगाडि अथवा डिजाइन गर्नुभन्दा अगाडि युनिट सिलेक्ट गर्नुपर्ने हुन्छ। र युनिट सेलेक्ट गर्नको लागि तपाईहरुले UN command use गर्नुपर्ने हुन्छ। कमान्ड टाइप गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आफूलाई मनपर्ने यहाँ एउटा चुज गर्नुहोस्। Architectural, decimal, engineering, fractional, scientific, यतिमध्ये तपाईहरुले एउटा चुज गर्नुपर्ने हुन्छ। म अहिले इन्जिनियरिङ चुज गर्न गइरहेको छु। इन्जिनियरिङ चुज गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्रिसिजन, यो तपाईहरुले जुनसुकै पनि राख्न सक्नुहुन्छ र यहाँ इन्चेस आफै आउँछ। अब तपाईहरुले यो विन्डोजमा ड्रइङ गर्न सक्नुहुन्छ। अहिले यो विन्डोजमा ग्रिड लाइन अन छ, यसलाई म अफ गर्छु। अफ गर्नको लागि F7 of भइसक्यो र अब तपाईले यसमा ड्रइङ गर्न सक्नुहुन्छ। सुरुमा तपाईहरुले अब कन्स्ट्रक्सन लाइन बनाउनु पर्ने हुन्छ। कन्स्ट्रक्सन लाइन बनाउनको लागि तपाईहरुले XL enter गर्नुपर्ने हुन्छ। XL enter गरिसकेपछि कुनै पनि पोइन्टमा क्लिक गर्नुहोस् र यसलाई 360 डिग्रीमा अहिले रोटेट भइरहेको छ अथवा 360 डिग्रीमा यो बनाउन सक्नुहुन्छ तपाईहरुले। तर हामीलाई चाहिने भनेको सिर्फ 90 डिग्री एङ्गलमा चाहिन्छ। 90 डिग्री एङ्गलमा चाहिनको लागि अथवा बनाउनको लागि तपाईहरुले अर्थो अन गर्नुपर्ने हुन्छ। अर्थो अन गर्नको लागि सिम्पली यहाँ देख्न सक्नुहुन्छ अर्थो मोड, यसरी यसलाई क्लिक गरेर पनि तपाईहरुले अन गर्न सक्नुहुन्छ र F8 enter गरेर पनि तपाईहरुले F8 फङ्सनलाई युज गरेर पनि तपाईहरुले अर्थो अन गर्न सक्नुहुन्छ। अहिले म F8 use गर्छु। F8 अहिले देख्न सक्नुहुन्छ यहाँ 90 डिग्री मात्र रोटेट भइरहेको छ। अब यसलाई एउटा होरिजेन्टल एउटा भर्टिकल ड्र गरौँ, त्यसपछि इन्टर गरौँ। अब त्यसपछि हामीले कोलमको सेन्टर टु सेन्टर डिस्टेन्स दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले अफसेट कमान्ड युज गर्नुहोस्। अफसेट कमान्ड युज गर्नको लागि O use गर्नुपर्ने हुन्छ। अफसेट इन्टर गरिसकेपछि तपाईहरुले कुनै पनि दुईटा कोलम बिचको अथवा centre to centre between two column यसलाई डिस्टेन्स दिनुपर्ने हुन्छ। जस्तै म अहिले 12 फिट दिन गइरहेको छु। 12 फिट, यसरी 12 फिट दिनुहोस् र यसलाई क्लिक गर्नुहोस् यतातिर। अब अर्को बनाउन चाहनुहुन्छ भने तपाईहरुले फेरि यसलाई अफसेट कमान्ड लिनुहोस् र centre to centre distance 13 feet लिनुहोस्। हामीले कुनै पनि बिल्डिङको प्लान डिजाइन गर्दा त्यसको दुईटा कोलम बिचको डिस्टेन्स 6 फिटदेखि तल जानु भएन र 14 फिटभन्दा माथि जानु हुँदैन। म्याक्सिमम 14 फिट र मिनिमम 6 फिटसम्म सेन्टर टु सेन्टर डिस्टेन्स कोलमको राख्नुपर्ने हुन्छ। अहिले 13 र 12 राखेको छु मैले र माथितिरबाट पनि अफसेट 13 फिटै राखौँ अहिलेको लागि।
त्यसपछि फेरि अफसेट कमान्ड युज गरेर तपाईहरुले 10 फिट राख्न सक्नुहुन्छ, 10 फिट यहाँ तलतिर। यसरी यति बनाइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चारवटा कोठा आइसक्यो। अब तपाईहरुले के गर्नुपर्छ भने एउटा कोलम बनाउनु पर्ने हुन्छ। यहाँ कोलम बनाउनको लागि हामीले कोलम साइज 1 फिट बाई 1 फिटको हुनुपर्छ अथवा 12 इन्च बाई 12 इन्चको। कोलम बनाउनको लागि तपाईहरुले रेक्ट्याङ्गल युज गर्न पनि सक्नुहुन्छ अथवा पोलीलाइन युज गर्न पनि सक्नुहुन्छ। अहिलेको लागि यहाँ देख्न सक्नुहुन्छ पोलीलाइन। पोलीलाइनको सर्टकट कमान्ड PL हो, PL enter गर्नुहोस्। पोलीलाइन युज गरेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ कुनै एउटा पोइन्टमा क्लिक गर्नुहोस् र पोइन्टमा क्लिक गरिसकेपछि यतातिर 12 इन्च अथवा 1 फिट गर्न सक्नुहुन्छ, 1 फिट जसरी तपाईहरुले यहाँ 12 इन्च र माथितिर 1 फिट इन्टर। र यति गरिसकेपछि तपाईहरुले यसलाई जोइन गर्नुपर्ने हुन्छ। जोइन गर्नको लागि तपाईहरुले यसलाई पहिला सेलेक्ट गर्नुहोस् र जे इन्टर गर्नुहोस्। अहिले जोइन भइसकेको छ। अब यो कोलमलाई तपाईहरुले सबैतिर राख्नुपर्ने हुन्छ अथवा कपी गर्नुपर्ने हुन्छ। कपी गर्नको लागि पहिला सेलेक्ट गर्नुहोस् अथवा पहिला कमान्ड हान्दा पनि फरक पर्दैन। म अहिले पहिला सेलेक्ट गर्छु र CO for copy enter. Enter गरिसकेपछि तपाईहरुले यहाँ सेन्टरबाट कपी गर्नुपर्ने हुन्छ। सेन्टरबाट कपी गर्नको लागि कन्ट्रोल प्लस माउसको राइट क्लिकलाई क्लिक गर्नुहोस् र mid point between two point लिनुहोस्। Mid point between two point लिइसकेपछि तपाईले एउटा पोइन्ट यो, एउटा पोइन्ट यो गरेर यहाँ बिचबाट कपी गर्न सक्नुहुन्छ यो अब्जेक्टलाई। र अब यसलाई कपी गरौँ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। अहिलेको लागि यति राख्दा फरक पर्दैन। यसलाई डिलिट गरिदिउँ, डिलिट। यति गरिसकेपछि तपाईहरुले अब के गर्नुपर्ने हुन्छ भने हामीले बाहिरी वालको डिस्टेन्स अथवा बाहिरी वालको लेन्थ दिनुपर्ने हुन्छ। बाहिरी वाल नेपालको सन्दर्भमा तपाईहरुले बाहिरी wall maximum 12 inch minimum 9 inch राख्नुपर्ने हुन्छ। आउटर वाल जस्तै अहिले राख्न गएको छु म यहाँ। सर्वप्रथम तपाईहरुले यसलाई बाहिरतिर अफसेट गर्नुहोस् र भित्रतिर उ गर्नुपर्ने हुन्छ। यो भनेको हाम्रो यो बाहिरी लाइन भनेको यिनीहरू, यो लाइन भनेको हाम्रो सेन्टर लाइन हुनेछ, कोलमको centre line, centre to centre distance अथवा जे भने नि हुन्छ। अब तपाईहरुले अफसेट गर्नुहोस्, अफसेट र बाहिरतिर 6 इन्च अफसेट गर्नुहोस्, 6 इन्च, किनकि हाम्रो कोलम 12 बाई 12 को छ, त्यसलाई 6 इन्च गरौँ, 6 इन्च बाहिरतिर सबैतिर यसरी। यदि गरिसकेपछि तपाईहरुले अब बाहिरको अथवा आउटर वालको लेन्थ दिन सक्नुहुन्छ। त्यसको लागि अफसेट गर्नुहोस् र 9 इन्चदेखि माथि 12 इन्चसम्म गर्न सक्नुहुन्छ। हामीले जनरली 9 इन्च राख्नुपर्ने हुन्छ। 9 इन्च क्लिक अथवा इन्टर राखिसकेपछि बाहिरतिरको लाइनलाई क्लिक गर्नुहोस् र भित्रतिर 9 इन्च अफसेट गर्नुहोस्। बाहिरतिर भित्रतिर अफसेट, बाहिरको क्लिक गर्ने, भित्रतिर अफसेट। र यति भइसकेपछि हामीले भित्रको दिनुपर्ने हुन्छ। भित्रको हामीले जनरली 4 इन्चदेखि 6 इन्चसम्म राख्नु मिल्छ नेपालको सन्दर्भमा। अब त्यसको लागि तपाईहरुले अफसेट कमान्ड लिनुहोस्। अफसेट लिइसकेपछि 4 इन्च भित्रको कोलम सरी वालको साइज हो, 4 इन्च भित्र, 4 इन्च भित्र। यदि भइसकेपछि हामीले के गर्न सक्छौँ भने बाहिरी लाइनहरूलाई ट्रिम गर्न सक्छौँ। ट्रिम गर्नको लागि सर्टकट कमान्ड भनेको TRE र TR command type गरिसकेपछि डबल इन्टर गर्नुहोस्। यदि गरिसकेपछि ट्रिम गर्न सक्नुहुन्छ तपाईले आफूलाई नचाहिने बाहिरी लाइनहरू। यसरी तपाईहरुले प्लान बनाउन सक्नुहुन्छ। अब यसपछिको कुरा के हो भने हामीले यो कोलमको बीच भागमा अथवा कोलमको यो बीच भागको लाइनहरूलाई ट्रिम गर्नुपर्ने हुन्छ। त्यसको लागि TR double enter यसरी ट्रिम गर्न सक्नुहुन्छ।
यसरी तपाईहरुले कोलमको बीचमा रहेको लाइनहरूलाई ट्रिम गर्न सक्नुहुन्छ सजिलै। र यति गरिसकेपछि बीचको भागलाई डिलिट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरेर बीचको भागमा बस्छ, यसरी सिलेक्ट गर्नुहोस् अनि डिलिट गर्न सजिलो हुन्छ र यसलाई डिलिट गरिदिउँ। अब यति गरिसकेपछि तपाईहरुले सेन्टर लाइनहरूलाई रिमुभ गर्नुपर्ने हुन्छ। रिमुभ गर्नको लागि क्लिक गर्नुहोस्, डिलिट गर्नुहोस्, क्लिक डिलिट, यो सेन्टर लाइन, यो सेन्टर लाइन, यो सेन्टर लाइन र यो तपाईले सेन्टर लाइनहरू डिलिट गर्न सक्नुहुन्छ अथवा रिमुभ गर्न सक्नुहुन्छ यसरी। अब यति गरिसकेपछि तपाईहरुले डोर बनाउन सक्नुहुन्छ। डोर बनाउनको लागि तपाईहरुलाई थाहा हुनुपर्छ कि हामीले डोर कहाँ कहाँ राख्नुपर्छ भनेर, अथवा कुन कुन रुममा डोर कसरी राख्ने भन्ने कुरा तपाईहरुलाई जानकारी हुनुपर्छ। त्यसको लागि अब हेर्नुहोस्, एउटा मेन डोर यहाँ राख्नुपर्ने हुन्छ, यहाँ अथवा यहाँ। अहिलेको लागि यहाँ म मेन डोर राख्न गइरहेको छु। मेन डोर राख्नको लागि यहाँ हेर्नुहोस्, यहाँबाट यता एउटा लाइन ड्र गर्नुहोस्। लाइन ड्र गरिसकेपछि तपाईले यो लाइनलाई सिलेक्ट गर्नुहोस् र सेलेक्ट गरिसकेपछि अफसेट कमान्ड युज गरेर अफसेट गरिसकेपछि तपाईले यहाँ ढोकाको डिस्टेन्स दिन सक्नुहुन्छ, यहाँ कति राख्ने भनेर। जस्तै म अहिले यहाँ 4 फिट 2 इन्च राख्न गइरहेको छु। यसरी सरी लाइन यता 4 फिट, यसलाई डिलिट गरिदिउँ। यहाँ एउटा ढोका बनाउन सक्नुहुन्छ। अब यसलाई ट्रिम गरिदिउँ। यसमा एउटा मेन डोर बनाइसक्यौँ हामीले। अब मेन डोर बनाइसकेपछि यसमा एउटा च्यानल गेट राख्न सक्नुहुन्छ तपाईहरुले। च्यानल गेट राख्नको लागि बिचमा एउटा लाइन तानु, यो सेन्टरमा एउटा लाइन तानु। यता तानिसकेपछि एउटा च्यानल गेट बनाउँदा कति बाई कतिको राख्न सक्नुहुन्छ, यहाँ तपाईहरुले साइज दिन सक्नुहुन्छ। अहिलेको लागि म यहाँ 5 फिट राख्न गएको छु। 5 फिट राख्नको लागि तपाईहरुले अफसेट गर्नुपर्ने हुन्छ दुईतिर। अफसेट 5 फिटको आधा 2 फिट 6 इन्च, माथितिर एकचोटि लाइन, तलतिर एकचोटि। यतिभित्र तपाईले च्यानल गेट बनाउन सक्नुहुन्छ। अब यति गरिसकेपछि यो बीच भागलाई ट्रिम गरिदिनुहोस्, TR double enter. यसरी यहाँ च्यानल गेट बनाउन सक्नुहुन्छ। र यति बनाइसकेपछि अर्को डोर यहाँ राख्नुपर्ने हुन्छ। यो दुईटा रुमको लागि डोर एउटा यहाँबाट राख्नेछु, एउटा यहाँबाट राख्नेछु हामी। अब त्यसको लागि तपाईहरुले एल इन्टर यहाँ एउटा लाइन ड्र गर्नुहोस् र यसलाई अफसेट 3 फुट 6 इन्च जति अफसेट गर्न सक्नुहुन्छ। यतातिर लाइनलाई यतातिर यहाँ लाइन छैन, L offset 3 foot 6 inch line यतातिर अफसेट गर्न सक्नुहुन्छ र बीच भागलाई ट्रिम गरिदिउँ, TR double enter. यसरी हामीले यो दुईटा रुमको लागि पनि र यो मेन डोर पनि बनाइसक्यौँ। अब डोर बनाइसकेपछि तपाईहरुले विन्डोज बनाउनु पर्ने हुन्छ। विन्डोज बनाउनको लागि यहाँ देख्न सक्नुहुन्छ, एल इन्टर, यो सेन्टरमा एउटा लाइन तानौँ, अर्को एउटा सेन्टरमा, यहाँ पनि एउटा रुम हुन्छ, यसलाई पनि एउटा लाइन र अफसेट गर्नुपर्ने हुन्छ। हामीले कति बाई कतिको विन्डोज बनाउने अथवा झ्याल बनाउने भन्ने कुरा थाहा हुनुपर्ने हुन्छ। म अहिले 4 बाई 5 को झ्याल बनाउन गइरहेको छु। त्यसको लागि 2 फिट र 2 फिट बाई 2 फिटको यता अफसेट गर्नुपर्ने हुन्छ। अफसेट यतातिर 4 फिट बाई 6 फिटको 4 फिट बाई 6 फिटको म विन्डोज बनाउन गइरहेको छु, अथवा यो सानो सानै हुन्छ। अब तपाईहरुले मल्टी लाइन ड्र गर्नुपर्ने हुन्छ, जस्तै ML M line र यो बिचमा क्लिक गर्नुहोस् र त्यतातिर यसरी क्लिक गर्नुहोस्।
हामीले विन्डोज पनि तयार पारिसक्यौँ। अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने रुम बनाउनु पर्ने हुन्छ। अब यो एउटा रुम, यो एउटा रुम भइसक्यो हाम्रो। अब यहाँ सिटिङ रुम बनाऊ। सिटिङ रुमको अगाडि हामी यसलाई यो रुममा हामी स्टेयर केस बनाउन गइरहेको छौँ। स्टेयर केस बनाउनको लागि अब तपाईहरुले कुन सेपको स्टेयर बनाउने भन्ने कुरा थाहा हुनुपर्ने हुन्छ, अथवा कुन सेपको स्टेयर डिजाइन गर्ने भन्ने कुरा अलरेडी थाहा हुनुपर्ने हुन्छ। अब यहाँ हामी अहिलेको लागि यहाँ यु सेपको स्टेयर केस बनाउन गइरहेको छौँ। यु सेपको स्टेयर बनाउनको लागि सर्वप्रथम तपाईहरुले एल इन्टर गर्नुहोस् र यो फेसदेखि यो फेससम्म एउटा लाइन ड्र गर्नुहोस्। लाइन ड्र गरिसकेपछि यसलाई अफसेट गर्नुहोस्। अफसेट 3 फिट 6 इन्च, किनकि हामीले ल्यान्डिङ 3 फिट 6 इन्च राख्न गएको छौँ। यसरी ल्यान्डिङ बनाउन सक्नुहुन्छ। अब यति बनाइसकेपछि जनरली नेपालमा राइजर 7 इन्च र ट्रेड 10 इन्च राख्न सक्छौँ। राइजर हामीले 6 देखि 7 इन्च र ट्रेड हाम्रो 10 इन्च राख्न सक्छौँ नेपालको सन्दर्भमा। र 10 इन्च राखेर म यहाँ अहिले ट्रेड बनाउन गइरहेको छु। त्यसको लागि अफसेट 10 इन्च, यसलाई यतातिर गरिदिउँ। यति गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अब यो लाइनलाई यतातिर 3 फिट 6 इन्च अफसेट गरिदिउँ, किनकि हाम्रो यहाँ हाम्रो यो ठाउँमा ल्यान्डिङ बस्नेछ। अफसेट 3 फिट 6 इन्च। यति गरिसकेपछि फेरि पनि यसलाई दुई तिनवटा ट्रेड दिनुपर्ने हुन्छ, जस्तै 10 इन्च, 1 2 यति राख्दा ठिक हुन्छ। र अफसेट 3 फिट 6 इन्च, यसलाई यतातिर अफसेट गरिसकेपछि अब तपाईहरुले यो फेसको मुनि टोयलेट एन्ड बाथरुम बनाउन सक्नुहुन्छ। अहिलेको लागि यसलाई ट्रिम गरिदिउँ, सरी अहिले फेरि यसलाई 4 इन्चको वाल बनाउन गएको छु। 4 इन्च, सरी अफसेट 4 इन्च, यसमा हामीले 4 इन्चको वाल बनाउँछौँ र यसमा यो तल योभन्दा मुनि यो माथि जाने भएपछि योभन्दा मुनि हामी टोयलेट एन्ड बाथरुम बनाउँछौँ। अब तपाईँले बाँकी भागलाई ट्रिम गर्नुहोस्। ट्रिम, यो भागलाई ट्रिम, यसलाई एक्सटेन्ड गरिदिउँ यो लाइनसम्म, टिआर डबल इन्टर, र यो लाइनलाई ट्रिम गरिदिउँ। अब स्टेयर केस बनाइसकेपछि हामीले बाँकी रहेको भनेको यहाँ सिम्बलहरू दिनुपर्ने हुन्छ, जस्तै पिएल यसम्म लाइन अथवा सरी लाइन अथवा यो माथितिर यसलाई अफ गर्न सक्नुहुन्छ। यहाँ च्यानल गेट र हामीले यहाँ डोरको विन्डोजको साइनहरू दिन सक्छौँ। यो भनेको गेट हो। त्यसको लागि टी इन्टर गर्नुहोस् र गरिसकेपछि यहाँ यसरी टेक्स्ट दिन सक्नुहुन्छ। जस्तै यहाँ टेक्स्ट दिउँ युपी अप इन्टर, सरी बाहिरतिर क्लिक गर्नुहोस् र यो अहिले धेरै यसको साइज धेरै नै सानो छ, यसलाई बढाउँछौँ हामी। यसलाई डबल इन्टर यसरी क्लिक गरेपछि राइट क्लिक र प्रोपर्टीमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ टेक्स्टको हाइट यहाँ 0 इन्च छ, 1 फिट राख्छौँ हामी, 1 फिट ठिक हुन्छ। र यति राखेपछि यसलाई मुभ गरौँ, एम फर मुभ, यो भनेको युपी अप हो र यसलाई सिओ फर कपी यहाँ एउटा गरौँ र यो main door MD main door बाहिर क्लिक। अब यसलाई फेरि कपी गरिदिउँ हामी एक ठाउँ, सिओ कपी, यहाँ यसमा डोर हो D1 दिन सक्नुहुन्छ। यसलाई फेरि कपी गरौँ यतातिर, यसलाई नेम D2 गर्न सक्नुहुन्छ, यतातिर D2।
यो भनेको डोर 2, यो भनेको डोर 1, यो स्टेयरकेसको माथितिर। र यसलाई एउटा कपी गरिदिउँ, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ टेक्स्ट लेख्न सक्नुहुन्छ। जस्तै यसलाई बेडरुम दिउँ, रुम, बेडरुम, यसलाई नि बेडरुम दिउँ। यसरी तपाईहरुले टेक्स्ट दिन सक्नुहुन्छ। यसलाई सिटिङ रुम दिउँ, SETTING sitting ROM room, sitting room, sitting room. एउटालाई हामी किचन पनि बनाउन सक्छौँ। जस्तै यसलाई म किचन बनाउँछु, KITCHEN kitchen room. Kitchen बनाइसकेपछि हामीले योभन्दा मुनि टोयलेट एन्ड बाथरुम राख्न गएको छौँ। अब तपाईहरुले एउटा लाइन ड्र गर्नुहोस्, यसबाट लाइन ड्र गर्नुहोस् यताबाट करिब 4 फिट अथवा 5 फिट, 4 फिट राखौँ अहिले 4 फिट, र यतातिर हामीले 3 फिट राख्न सक्छौँ। यसरी यसलाई हिडन लाइनले दिन सक्नुहुन्छ, किनभने यो स्टेयरभन्दा मुनि रहेको हुनाले यसलाई हिडन दिन सक्नुहुन्छ। यसलाई यहाँ टोयलेट एन्ड बाथरुम बनाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले अब विन्डोजलाई पनि नेम दिन सक्नुहुन्छ। जस्तै यसलाई एउटा कपी गरौँ, CO copy ortho of window 1, Windows 2, window 3, window 4, window 5। तपाईहरुले यसमा देख्न सक्नुहुन्छ स्टेयरलाई पनि एउटा भेन्टिलेसन दिन सक्नुहुन्छ यसमा। अहिलेको लागि यो भिडियो धेरैभन्दा धेरै लामो हुने भएको लागि अहिले यहाँ दिन चाहिनँ म। यहाँ भएकोलाई म नेम दिन्छु, जस्तै W1 Windows 1, Windows 2, Windows 3, Windows 4 र विन्डोज 5। यसरी तपाईले विन्डोजलाई पनि नेमिङ गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईले बाहिरी डाइमेन्सन दिनुपर्ने हुन्छ। बाहिरी डाइमेन्सन दिनको लागि यहाँ देख्न सक्नुहुन्छ डाइमेन्सन, अथवा तपाईले DIM command use गरेर पनि डाइमेन्सन दिन सक्नुहुन्छ। पहिला तपाईहरुको दिनुपर्ने हुन्छ यसमा सेन्टरदेखि यो सेन्टरसम्म यसरी। अहिले यो धेरै सानो छ, यसमा म ठुलो बनाउन गएको छु। ठुलो बनाउनको लागि D enter modified गर्नुपर्ने हुन्छ। अब यसमा गइसकेपछि बेस लाइनहरू दिन सक्नुहुन्छ। यसरी base line, extend beyond dimension line, धेरै लामो त नगरौँ। यसरी सिम्बलहरू दिन सक्नुहुन्छ। यसमा अप्ले डोट डट दिन्छु अहिले म। एरो साइज दिन सक्नुहुन्छ, टेक्स्टको साइज पनि दिन सक्नुहुन्छ यसमा। Text height 1 feet 8 inch. यसलाई horizontal aligned with dimension ISO standard, अहिले म अलाइन्ड विथ डाइमेन्सनसँग दिन गएको छु। ओके, क्लोज देख्न सक्नुहुन्छ। अहिलेको लागि डी इन्टर, यसमा युनिट चेन्ज गर्नुपर्ने हुन्छ, फिट प्राइमेरी युनिट, यहाँ अहिले डेसिमल छ, इन्जिनियरिङ बनाऊ। ओके, यति गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी। अब यदि बनाइसकेपछि तपाईँहरूले यसलाई फेरि अर्को दिन सक्नुहुन्छ, DIM dimension style, यहाँदेखि सेन्टरदेखि सेन्टर पोइन्टसम्म यसरी। अब यो भयो त सेन्टर टु सेन्टर डिस्टेन्स। फेरि अर्को एउटा लङ सेन्टर टु सेन्टर दिनुपर्ने हुन्छ। यदि दिइसकेपछि फेरि पनि हाम्रो यो 1 फिट यहाँदेखि यहाँसम्म 1 फिट यसरी, अहिले यसको साइजमा कम बनाउँछु यसरी। यसरी तपाईँले डाइमेन्सन दिन सक्नुहुन्छ। अहिले यो डाइमेन्सन गाजाङ मेजाङ अथवा जिगज्याग छ, यसलाई अब म हाइट कम गरेर डी इन्टर हाइट कम गर्छु। जस्तै फिट युनिट त ठिकै छ, टेक्स्टको हाइट 5 इन्च राख्छु, यसलाई ओके गर्छु। देख्न सक्नुहुन्छ यसरी सेन्टरमा ल्याएर तपाईँहरूले डाइमेन्सनको टेक्स्टलाई राख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले डाइमेन्सन सजिलैसँग दिन सक्नुहुन्छ। यसरी चारैतिरको डाइमेन्सन दिन सक्नुहुन्छ। अहिलेको लागि म यति नै दिन चाहन्छु किनकि भिडियो धेरैभन्दा धेरै लामो हुन्छ। अब तपाईँहरूले गर्नुपर्ने यति नै हो राम्रोसँग। अहिले म यहाँ भिडियोको लागि तपाईँहरूलाई बुझाउनको लागि यसरी जिगज्याग पारामा यो ड्रइङ गरिरहेको छु। तपाईँहरूले यसरी यी विभिन्न कमान्डहरू, अहिले मैले युज गरेको कमान्डहरू युज गरेर तपाईँहरूले सजिलैसँग कुनै पनि बिल्डिङको प्लान बनाउन सक्नुहुन्छ। अहिले यो सिम्पल प्लान बनाएर तपाईँहरूलाई देखाइसकेको छु मैले। हवस् साथीहरू, यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। अहिलेको लागि यति नै, धन्यवाद, जय नेपाल।